शरीर सबै गल्छ, यो हात खुट्टा गल्छ, कहाँ जाउँ के गरौँ मरौँ जस्तो हुन्छ कहिलेकाहीँ।
हुन्छ।
रुन्छ भारी। नानीहरू कतिवटा? दुईवटा, एउटा बिग्रेको भन्छ त, 2 महिना रोकिएको भन्छ त,
एउटा। छैन त्यो। बिग्रेको चाहिँ छैन, अब रोक्यो भने चाहिँ म जान्दिनँ फेरि।
2 महिना 2 महिना भएर रोकिएको, ठिकै छ। दुईवटा देखायो, त्यही भएर 2 महिना पुगेपछि मलाई दुईवटा देखाउँछ।
खै अस्ति चाहिँ थिएन होइन।
सोचेको कुरा हुँदैन, सोचेको कुरा हुँदैन तिम्रो। एउटा भई भाकल गरेको थियो, पाखरी पाराको भाकल गरेको छ, कहिले हो?
थाहा छैन मलाई त।
आमाले गर्नुभएको छ,
म त होइन उहाँको।
आमा खै थाहा छैन।
आमाले, उहाँको आमाले गर्नुभएको छ। यो शरीर सबै गल्छ, टाउको दुख्छ अरे,
गल्छ। खुट्टा पोलेर भत्भत हुन्छ।
खुट्टा पोल्छ, हात खुट्टा पोल्छ, शरीर गल्ने यो अलिकति भइभएकोले त्यस्तो रोकेको छ। तिमीले एउटा पूजा लाउँछु भनेर पूजा पनि लगाएको छैन,
थाहा छैन मलाई फेरि।
सत्यनारायणको पूजा लाउने भनेर। घर कहाँ हो?
घर संसारी।
घर आफ्नै हो, भाडामा हो?
होइन, भाडा।
त्यहाँ अलिकति केही अप्ठ्यारो देखाएको छ, पूजाआजा छैन तपाईँको।
अहिले हुँदैन पनि दुःख छ, त्यही भएर।
कति वर्ष भयो? लगभग 2 पुगेर 3 लाख हुन्छ त यो शरीर गलेको त, खाटखा
धेरै नै भयो।
थोरै बिगार परेको छ। घरका देवतालाई अलिक राम्रो मानिदिनु होला। देवी कर्मनाथे हरे प्रसिद्ध प्रसिद्ध माता जगत जनक
अहिले राम्रो पनि हुँदैन, केही बुढोबाट पनि अलिक उयो छ।
आदरणीय दर्शकवृन्द, यहाँ हामीले देखाइरहेका छौँ दृश्यमा गुरुले एकजना बिरामीलाई फुकफाक गर्दै हुनुहुन्छ, मालाले चाहिँ सेवा गरिरहनु भएको छ।
तपाईँको
उहाँलाई जे भन्नुभएको थियो गुरुले त्यही भएर उहाँ फुक्दा फुक्दै तर्सिनु भएको छ।
लु उठ्नु त,
यहाँले देख्नुभयो,
जिउ हलाउनु त, अघि यस्तै थियो जिउ, यसरी हलाउनु त, खाइरहेछ खुट्टाहरू, अहिले खाएको छ, अघि त भारी भएर आउनुभएको थियो त।
तर्सिनु भएको छ।
अनि उहाँले चाहिँ के भन्दै आउनुभयो भने नि, कति हो जान्ने हुनुहुन्छ, कस्तो मान्छे हुनुहुन्छ भन्दै मलाई हेर्न आउनुभएको है, गराउन भन्दा पनि
हो, तपाईँले त्यो सोच्नु भएको थियो?
अस्ति पनि आउन खोजेको फेरि बसेँ।
त्यो सोच्दै आउनु,
अहिले कस्तो महसुस भइरहेको छ तपाईँलाई?
अहिले खुसी लागिरहेछ, राम्रो भएछ।
मतलब आउनुभन्दा अगाडि चाहिँ गर्छन् र
कन्फ्युज हुँदै आएको, कन्फ्युज हुँदै आएको।
जाउँ कि नजाउँ भन्दै, कति हो देख्छ कति हो जान्ने हो मान्छे हो भन्दै आउनुभयो उहाँ, हेर्नु आउनुभएको।
हुन्छ हुँदैन, देख्नुहुन्छ देख्नुहुन्न त भन्ने लागिरहेको थियो। हेर्न आउनुभएको।
गर्न पनि लाउँछु, हेर्न चाहिँ हेर्छु कति हो जान्ने रहेछ भनेर परीक्षा गर्न यसरी आउनुहुन्छ, धेरै आउनुहुन्छ। तर
त्यो यहाँलाई के लाग्यो? परीक्षा गर्न आउनुभएको थियो होइन, बुझ्न आउनुभएको थियो।
किन्नु होला
यहाँले निर्धक्कका साथ भन्नुहोस्, तपाईँको आत्माले के भनिरहेछ, तपाईँलाई जे लागेको छ त्यही भन्नुहोस्।
जान्ने नै हुनुहुँदो रहेछ, आफूलाई भएको सबै नै भन्नुभयो।
जस्तो अहिले तपाईँ तर्सिनु भयो नि, कसरी के भयो त्यतिखेर?
फेरि आफैलाई त्यस्तो भयो, तर्सेर आए जस्तो भयो।
त्यो बिगार थियो जुन बिगारलाई मैले मालाबाट तान्थेँ नि त, त्यही भएर झट्ट भयो। त्यो झट्ट भएपछि गइसक्यो उहाँकोमा, उहाँलाई केही हुनुभएको छैन।
अब उहाँलाई त्यस्तो समस्या हुँदैन।
दर्शकवृन्द, हामीले यहाँलाई देखायौँ बिरामीहरूको चाहिँ उपकार गरिरहनु भएको र जो बिरामी यहाँ के छ बुझौँ भनेर आउनुभएको, बाटोमा सोच्दै आउनुभएको थियो, तर यहाँ आउँदा गुरुले तपाईँ यो सोच्दै आउनुभएछ भनेर भन्दा उहाँ आफू पनि छक्क पर्नुभयो होइन। यो चाहिँ यहाँले पक्कै पनि सेवा लिन चुक्नुहुने छैन, यहाँ सेवा लिनुहुनेछ भन्ने चाहिँ हामीले मानेका छौँ, ठानेका छौँ।
साक्षात बाबा लक्ष्मी भनेको
यहाँले आउनुहुनेछ, यहाँको सेवा लिनुहुनेछ पक्कै पनि। यहाँ चाहिँ यहाँको उपकार, यहाँले चाहिँ पीडामा छटपटाइरहनु पर्ने अवस्था छैन।
ल।
अनि कुखुरा पनि चल्छ,
अँ, म चल्छ आफ्नो लागि त।
चल्छ। अनि कुखुरा खानु हुँदैन त राजवंशीले त, सबैभन्दा कालीलाई कुखुरा चल्दैन, सुली पनि टेक्नु हुँदैन भनेपछि किन खाएको कुखुरा?
अँ।
शरीर सबै गल्छ त, हात खुट्टा यो ढाड दुखेर केही गर्नु हुँदैन, बस्नु पनि हुँदैन, उठ्नु पनि हुँदैन, यति होचो मान्छेको कसरी ढाड दुखेको? त्यो कालीलाई, तपाईँहरूको घरको काली देवता रिसाएका छन्, तपाईँले कुखुरा खानुभयो भने कुजे बनाउला है।
होइन कि म यता माइतमा बसेँ कि उता मेरो घरमा मलाई धेरै खाप्दैन, बिरामी भइहाल्छु म त।
अनि काली कुखुरा खाएर चाहिँ गएर काली मानेको छैन, कालीमा गडबड हुन्छ।
होइन, घर यस्तो हुनुहुन्छ नि त, मलाई त्यो लोकल कुखुरा चाहिँ नखानु, म अब त कुनै माछा मासु खाँदिनँ, त्यही ब्रोइलर मात्रै खान्छु, त्यही भएर।
अब नखानु पर्यो अरे अब।
ल ठिक छ, अब ल ठिक छ।
दर्शकवृन्द, हामीले यहाँलाई
म।
अचम्मको घटना।
देखाइरहेका छौँ, गुरुले हेरिरहनु भएको छ, जसलाई जे जे भन्नुभएको छ उहाँलाई पक्का पनि त्यही भएको छ। तपाईँलाई कस्तो लाग्यो? यहाँको नाम ठेगाना बताइदिनुहोस् न।
औ अगाडि
तपाईँको नाम?
मेरो नाम सनिता राजवंशी हो।
कहाँबाट आउनुभएको?
म संसरीबाट हो।
संसारबाट। गुरुले अहिले तपाईँलाई भन्नुभयो नि, भनेको कुरा हो कि होइन, के भन्नुहुन्छ?
ठिकै भन्नुभएको छ।
ठिकै भन्नुभएको छ।
हजुर,
ल, यहाँलाई धेरै धेरै धन्यवाद।
फर्स्टचोटि नै आउनुभएको फेरि।
फर्स्ट टाइममा आउनुभएको है।
फर्स्ट टाइम।
यहाँलाई के लाग्यो, के सोच्दै आउनुभएको थियो बाटोमा? गुरुले भनिदिनुहुन्छ नि फेरि।
होइन, म पनि जान्छु, निको हुन्छु कि बा कतै। मेरो त यो शरीर सबै कट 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 खान्छ, यो उठ्न बस्न हुँदैन, शरीर पोल्छ भन्दै आएकी छैन।
हो नि,
यी चाहिँ
हो,
हो
हो, पुरा
हो, सो उहाँले स्वीकारिसक्नु भएको छ गुरुले जे भन्नुभयो
कुरा हुँदै आयो।
गफ गर्दै आएका,
उहाँले।
तपाईँ पनि सँगै आउनुभएको थियो?
हो, साथी हो हामी दुईजना।
साथी हो।
ए तपाईँहरू दुईजना चाहिँ कुरा गर्दै गर्दै आउनुभयो हो?
साथी हो?
गफ गर्दै आएका।
बाटोमा जे भन्दै आउनु भएको थियो गुरुले त्यही भनिदिनु भयो है।
त्यही भन्नुभएको छ।
फेरि कसैले भन्छन् मलाई साई मन्दिर पढाएछ पनि भन्छन् क्या। हजुरलाई म यो कुरो दर्शाउँछु, क अक्षर तपाईँको अक्षर राम्रो, तपाईँको नाम पढ्न सक्दिनँ। मैले पढ्न कक्षा 8सम्म पढेको, तर मलाई 5 वर्षमा काम नै आएको, बाँधिदिएको थियो, पढ्ने नआउने, चोरेर पास गरेको मरेको छैन। मेरो भूमिराज चाहिँ बिर्तामठमा छ साथी, उसले देखाइदिन्थ्यो, म चोरेर लेख्थेँ।
भनेपछि त्यहाँबाट आउनुभएको, साई मन्दिर पढेको, त्यस्तो टुनामुना भन्ने कुरा छैन।
मेरो टुना मुना साई मन्दिर, तपाईँको नाम म राम्रो पढ्न सक्दिनँ भने कसरी म साई मन्दिर पढेको होला?
पक्कै पनि दर्शकवृन्द, यो कुराले प्रश्न हुन्छ, यहाँ चाहिँ दैविक शक्ति छ, हामी पनि यसमा विश्वास गर्छौँ, यहाँलाई देखाइरहेका छौँ। बिरामीको सेवा गरिरहनु भएको छ गुरुले। यो चाहिँ एउटा साँच्चै छुटाउन नपर्ने र तपाईँले दर्शन गर्न आउँदा पनि तपाईँलाई केही हल्का रिलिफ भएको महसुस गर्न सकिने ठाउँ हो यो विन्ध्यवासिनी मन्दिर परिसरमा रहेर उहाँ चाहिँ गुरुले सेवा गरिरहनु भएको छ। धेरै दर्शकवृन्द, भक्तजनहरू यहाँ आउनुभएको छ। दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, हामीले पटक पटक यहाँलाई भिडियो मार्फत जानकारी गराइरहेका छौँ कि विन्ध्यवासिनी मन्दिरमा गुरुले गरेको सेवामा धेरै भक्तजनहरूले चासो दिनु र बुझेर आउनु फरक छ। उहाँहरू जे सोच्दै आउनुहुन्छ बाटोमा, गुरुले यहाँ आएपछि तपाईँ यसो भन्दै आउनुभएको रहेछ भन्दा उहाँहरू पनि छक्क परिरहेको हामीले पायौँ होइन। यो एउटा चाहिँ केही न केही शक्ति र गुरुले हेर्ने क्षमतामा भर पर्छ। उहाँको क्षमता अरूभन्दा, अरू धामी भन्दा पनि फरक रहेको हामीले पाएका छौँ।
यो
जस्तो तपाईँले यहाँ गर्दै हुनुहुँदो रहेछ होइन, यहाँ गुरु पनि हुनुहुन्छ जसले चाहिँ बिरामीहरूलाई सेवा पनि गरिरहनु भएको छ यही मन्दिरमा बसेर। कहाँ कहाँबाट आउनुहुन्छ, कस्ता कस्ता मान्छेहरू आउनुहुन्छ यहाँ चाहिँ बिरामीहरू उपचार गर्नलाई, त्यसको बारेमा केही बताइदिनुहोस् न।
ए अच्छा, हजुर, धन्यवाद। यो कुरा हामीलाई पनि के खड्किरहेको थिएन भने यो तान्त्रिक शक्तिमा हामी पनि विश्वस्त थिएनौँ। अब तान्त्रिक शक्तिबाट कति के हुन्छ भन्ने हामीले बिल्कुलै थिएन। अब यी भाइ भनेको एउटा हामी भन्दा पनि अझै मूर्ख गाउँको केटा, उहाँलाई कहाँबाट कम्पन आयो, के भयो होइन, हुँदाहुँदै तिनै माताहरूसँग कोसँग साधना गरे, के गरे गर्दा गर्दै उहाँलाई यहाँ एउटा सेवकको रूपमा मन्दिरतिर भक्ति लाग्यो। उहाँलाई भक्ति लागेपछि अब यहाँ त दुःख पाएपछि त भगवान् सम्झिने, आधार सम्झिँदो रहेछ मान्छेले। अब उहाँहरू आउनुभयो कतिजना, मैले उहाँको कुरा सुन्छु। अब उहाँको नाम भनेको यामबहादुर अधिकारी, यहाँ स्थानीय भाइ हुन्। अब उहाँसँग अब यो एउटा दिव्य ज्ञान आएछ, भगवती माताले उहाँलाई एउटा वारिस दिनुभएको रहेछ भन्ने कुरा मैले महसुस गरेको थिएँ। र उहाँले यता यहाँ परतिर हाम्रो सालबाडीमा एकजना ओली, उहाँले कुरा ल्याएको है, म त पहिला पनि म आफै पनि विश्वास गरिदिन्थेँ। उहाँहरूको परिवारबाट उहाँको माता हुनुहुँदो रहेछ। माता धेरै ठाउँ दबाई औषधि गर्नुभयो, कता कता घुमाउनु भयो, थुप्रै पैसा खर्च गर्दा पनि उहाँको निको भएन, अन्नको दानो हाल्नै नहुने अरे। भएपछि उहाँसँग आएर के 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 गराइदिनु भएछ उहाँले। गराइदिएपछि त्यो कुराबाट उहाँले मुक्ति पाइसकेपछि म यो मन्दिरलाई सहयोग गर्छु भन्दै 15-16 हजार रुपियाँ उहाँलाई हातमा हालिदिएको रहेछ। अनि मलाई एकजना भक्तले यस्तो दिएको छन् मामा भन्नुहुन्छ नि त उहाँले मलाई, सचिवज्यू। अनि ए ठिक छ, तिमी माध्यम मात्रै हो होइन, तिमीलाई ऊ मात्रै दिएको, त्यसको दुरुपयोग गरेनौ, तिमीलाई धन्यवाद छ। अब त्यो परिवारलाई बोलाऊ, त्यो परिवारका सबै मान्छेहरूलाई भूमिदानमा होस् कि चाहे आजीवन सदस्यमा यो मन्दिरको सदस्य बनाइदिउँ भन्दाखेरि ओके भन्नुभयो उहाँले। अनि सदस्य बनाइदियौँ हामीले, 11-12 जना सदस्य बनाइदिएको छ। र त्यस पछाडि खुरुखुरु तपाईँ यहाँ सिक्किमबाट आउनुहुन्छ, अनि दार्जिलिङ सिक्किम, यता चाहिँ नि इलाम, ताप्लेजुङ, पाँचथर, अब यहाँ दैनिकी हिसाबमा भिड हुन्छ। आज कम भिड हो, मैले देखेको आज निकै कम भिड हो। म त भिडै होला भनेर आएको, अहिले भ्याउँदिनँ पनि, मेरो अलिक व्यस्त छु, म एउटा सहकारीमा पनि सचिव छु।
कहाँबाट?
त्यसो हुनाले यहाँनिर पार्किङ हुन्छ, त्यसो हुनाले अलिक टाढाको दूरदराजबाट आउनेलाई सर्टकट गरेर उनीहरूलाई छिटो गरिदिनु ल भन्छु गर्छु होइन।
आफ्नै मान्छे लग्यो, अलिक टाढै घर देखाउनु, नाम चाहिँ कालीको
र यो हिसाबले धेरै मान्छेहरू मुक्ति पाएका छन्। अनि एकजना त खरेलजी नै हुनुहुन्थ्यो, उहाँले पनि उहाँले के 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 गराउनु, उहाँले लो माताको लागि म 1 तोला सुन दिन्छु, कसैले 1 लाख रुपियाँ उहाँले अनुदान गर्नुभएको छ। यही कारण उहाँहरू विश्वास भयो। अनि मैले उहाँहरूलाई व्यवस्थित यसलाई कसरी जाने, भोलि यहाँ कुनै किसिमको भक्तहरूलाई दुःख भयो भने, विकृति आयो भने, भोलि आएर चाहिँ नि यो त भगवती त होइन, यो त एउटा जानापा काम्ने ठाउँ मात्रै छ भने विन्ध्यवासिनी मातालाई एउटा अप्ठ्यारो पो आउँछ कि, अब यो सुरक्षित हुनुपर्छ, यसलाई व्यवस्थित हुनुपर्छ भनेर यहाँ बाहिर बसेर गर तिमी होइन, राम्रो सेवा गर भन्दाखेरि सबै हामीले मुक्त पायौँ भन्छन्।
यहाँलाई के लाग्छ? साँच्चै यहाँ शक्ति छ, उहाँले केही जान्नु भएको छ, उहाँले गरेरै निको भएको हो, यहाँले के भन्नुहुन्छ?
यो चाहिँ माताको शक्ति भन्छु म, माताले दिएको छ।
माताको शक्ति चाहिँ उहाँमा गएको छ।
माता उहाँ केही होइन, माता चाहिँ केही हो र उहाँले गरेको ठाउँमा सबैले जस पाएका छन्,
होइन होइन, यसको मतलब उहाँ माताको शक्ति चाहिँ उहाँमा गएको छ।
गएको छ।
मातै मात्रै हुनुहुन्थ्यो भने त हामीले गर्दा पनि हुन्थ्यो होला नि त।
अब त्यो प्रतिमामा के छ अब हामी त बुझ्दैनौँ।
मतलब माता र उहाँसँग कनेक्सन छ।
कनेक्सन एकदम सिधा कन्ट्याक्ट हो।
किनभने माताले
यो कहिलेसम्म हुन्छ, कहाँसम्म हुन्छ, अहिले उहाँलाई दूर दराजदेखि गुरु भने उहाँ बम्बई के अरे चाहिँ नि उता कता पनि जानुभयो होइन, आसाम पनि जानुभयो क्यारे, उहाँदेखिबाटै आयो, सिक्किमबाट पनि आयो मान्छे लिन।
आसाम गएँ, सिक्किम गएँ, दार्जिलिङ गएँ।
अब अहिले उहाँलाई फोनबाट, अब फोनबाटै उहाँ फुकिदिन्छु भन्नुहुन्छ, अनि अब के भन्ने, फोनबाट मोबाइलबाट।
के लाग्छ यहाँलाई, साँच्चै फोनबाट फुकेर मान्छे निको हुन्छ त?
अब मैले विश्वास नगरेको भए उहाँहरू किन यसरी आउनुहुन्छ त? मैले विश्वास नगर्दा भयो त, भएन नि त। ओहो, यो चाहिँ अद्वितीय शक्ति विन्ध्यवासिनी मातामा रहेछ। उहाँलाई एउटा अहिले एउटा माध्यम उहाँ मार्फत उहाँको सेवा पुगेको छ भन्ने कुरा लाग्छ मलाई चाहिँ।
जस्तो भनौँ न यसरी गरिरहनु भएको छ, धेरै मान्छेहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ। अब बिस्तारै बिस्तारै यहाँ चाहिँ बस्ने खाने व्यवस्थापनका लागि पनि काम गर्नुपर्छ होला, के गर्नुहुन्छ, के छ योजना?
अब हाम्रो छ सर, यो अब योजना छ, अब टाढा टाढा यो हामीले अब यहाँ गुरु भर्खर मात्रै यो भवन बनाएर यहाँ हामीले पुजारी गुरु राखेका छौँ। अब उहाँ बस्नु भएको छ। यहाँ यसो आए भक्त भने धेरै बेरसम्म बस्नुपर्ने हुन्छ, टाइम कुर्नुपर्ने हुन्छ। अब एउटा चिया पानको व्यवस्था गरिदेऊ होइन, उहाँहरूलाई भोक लाग्न सक्छ, के लाग्न सक्छ। अब यहाँ अहिले त व्यवस्था केही पनि छैन, शौचालयहरूको पनि गाह्रो छ, मान्छेलाई धेरै कुरा चाहिन्छ नि त। त्यसो हुनाले अब एउटा हाम्रो गुरुजीले यहाँ म एउटा टोयलेटको लागि भनेर त्यहाँनिर एउटा टोयलेट अहिले कच्ची भए पनि बनाइदिनु भएको छ। र हाम्रो यो 3800 समूहबाट यहाँनिर 4 तले एउटा पाहुना गृह र अफिस सचिवालय बनाइदिने भन्ने प्रतिबद्धता गर्नुभएको छ। र यहाँनिर जग्गा पनि छुट्याइएको छ। र त्यसो हुँदाखेरि यसको भविष्य त धेरै नै छ यसलाई व्यवस्थापन गर्नलाई। अब यो एक किसिमको एउटा तीर्थस्थल मात्रै नभएर एउटा सेवा क्षेत्रको एउटा पीठ, शक्तिपीठ नै हुने भयो। यो हामीले चाहेको र यस्तो हुन्छ भनेर हाम्रो कल्पना पनि गरेको थिएन, तर यहाँ अटोमेटिकली गर्दै जाँदा यो कुराहरू आइराखेको देख्दाखेरि चाहिँ अब विश्वास चाहिँ हामीले मान्नु पर्यो नि त, मानेका छौँ।
गर्दै जाँदा
दुःख पर्दा भगवतीलाई सम्झिन्छौँ, आउँछौँ, समस्या पऱ्यो भने ल के हो हामीलाई हेरिदेऊ गरिदेऊ भनेर हामी लाउँछौँ, भइराखेको
तपाईँहरू जस्तो यो गाउँमा वरिपरि लाउँदा चाहिँ कस्तो भएको छ, उहाँले गरेका बिरामीहरूको अवस्था के छ?
होइन, सफल छ। अब कुनै दीर्घ त्यस्तो किसिमको रोगै छ होइन भने, डक्टरी रोगै छ भने त अब त्यसलाई थोरै उपचार गर्नु पर्ला हो। तर यस्तो उस्तो शरीरमा लागेर बिरामी भएका मान्छेहरू उन्मुक्ति पाएका छन्।
पाएका छन् भनेपछि तपाईँहरूलाई पनि विश्वास छ, केही गर्नु हुन्छ, माताको शक्ति चाहिँ साँच्चै नै अलौकिक छ भन्ने नै हो।
हजुर, विश्वास एकदम एकदमै।
अब यो नै हो। अब उहाँ त मान्छे हामी पहिलेदेखि सानैदेखि बसेको मान्छे, अब उहाँलाई मैले हामीले नपत्याएकै हो। तर अब दूर दराजका मान्छेहरूले एकपटक आएको मान्छे पुनः पुनः आउँछ। फेरि अब वृद्ध हामी जस्तो अलि वयोवृद्धहरूले त पत्याउने कुरा होला त्यो अगाडिको जुगमा। 21औँ शताब्दीमा अहिलेका युवा युवतीहरू उहाँहरू जस्तो धेरै चाहिँ युवा युवतीहरू आउनुहुन्छ
ए भनेपछि धेरै चाहिँ युवा युवतीहरू हुनुहुन्छ है।
सेवा लिइरहनु, युवा युवतीहरू, किशोर किशोरीहरू यहाँ भिड लाग्छ।
हस् हस्, तपाईँले महत्त्वपूर्ण समय दिएर थोरै जानकारी गराइदिनु भयो हामीलाई, तपाईँको लागि धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो।
हजुर धन्यवाद। म पनि आज हाम्रो भाग्य होला, भगवतीले बोलाएको रहेछ विन्ध्यवासिनी माताले।